सधैँ जस्तै सजिलोसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। आज हामी प्रश्न उत्तरको अभ्यास गरिरहेका छौँ। अंग्रेजीमा प्रश्न सोध्नेछौँ र यसका छोटा छोटा उत्तर सहित अंग्रेजी बोल्ने अभ्यास गर्दै जानेछौँ। तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भनेर प्रश्न सोधौँ। How are you? How are you? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. के तिमी खुसी छौ? Are you happy? Are you happy? अँ छु भन्नु पर्यो, हो छु त भन्नु पर्यो। Yes, I am. Yes, I am. के तिमी दुखी छौ भनेर सोध्नु पर्दा चाहिँ Are you sad? Are you sad? होइन, छैन भन्नुपर्दा No, I'm not. No, I'm not. के तिमी व्यस्त छौ? Are you busy? B-U-S-Y busy. Busy को अर्थ हो व्यस्त। Are you busy? अँ हो भन्नुपर्दा Yes, I am. Yes, I am. के तिमी फुर्सदमै छौ भन्नुपर्दा चाहिँ Are you free? कहिलेकाहीँ हामी के तिमी फ्री छौ भनेर पनि सोध्छौँ। Are you free? हो छु। Yes, I am. Yes, I am. तिमी कहाँ छौ? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्नुपर्दा Where are you going? Where are you going? म घर जाँदैछु। I'm going home. I am going home. I'm going home. तिमी कहिले आउँछौ? When will you come? When will you come? यसरी भविष्यको बारेमा सोध्नु पर्दा W-I-L-L will. When will you come? एकदम छोटकरीमा उत्तर दिनलाई अहिले now, N-O-W now. Now को अर्थ हो अहिले। तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु। एकदम छोटकरीमा उत्तर दिँदैछौँ हामीहरूले। Working, working. तिमीलाई के चाहियो? What do you want? What do you want? Want को अर्थ हो चाहनु। What do you want? मद्दत, हेल्प. मलाई मद्दत चाहियो भन्नुपर्दा चाहिँ I want help. तिम्रो मद्दत चाहियो भन्नुपर्दा I want your help. के तिमी भात खान्छौ? Do you eat rice? Do you eat rice? अँ अथवा हो भन्नलाई Yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? भात खान्छौ भन्नुपर्दा चाहिँ eat. Do you eat rice? र चिया पिउँछौ भन्नुपर्दा do you drink? Drink भन्ने do you drink tea? अँ मात्रै भन्नु पर्यो अब एन्सरमा। Yes, yes. के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Do you like coffee? अह मलाई मन पर्दैन भन्नुपर्दा No, I don't like. No, I don't like. के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? अँ, Yes, yes.
के तिमी दैनिक पढ्छौ भनेर सोध्न चाहिँ Do you study daily? के तिमी दैनिक अध्ययन गर्छौ भन्नुपर्दा Do you study daily? Read को अर्थ पढ्नु र स्टडी अध्ययन गर्नु। Do you study daily? अँ अथवा हो। Yes, yes. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can को अर्थ हो सक्नु। Can you help? अँ। Yes, yes. के तिमी आउन सक्छौ भन्नुपर्दा Can you come? Can you come? अँ अथवा अँ हो सक्छु। Yes, yes, I can. के तिमी पर्खन चाहिँ सक्छौ? Can you wait? Can you wait? अँ मात्र भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति। A little, a little. के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ मात्रै भन्नु पर्यो। Yes. Yes को अर्थ अँ हो। Yes. के तिमी थाकेको छौ? Are you tired? Tired भनेको थाकेको। Are you tired? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. के तिमीलाई भोक लागेको छ भनेर सोधौं। Are you hungry? Are you hungry? हो अथवा अँ। Yes, yes. के तिमीलाई तिर्खा लागेको छ भनेर सोध्न चाहिँ Are you thirsty? Hungry को अर्थ भोक लाग्नु र thirsty को अर्थ तिर्खा लाग्नु। Are you thirsty? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी तयार छौ? Are you ready? Are you ready? अँ अथवा हो। Yes, yes. के तिमी ढिलो भयौ भनेर सोधौं। Are you late? Are you late? होइन अथवा छैन। No, no. के यो सजिलो छ? Is it easy? E A S Y easy. Easy को अर्थ हो सजिलो। Is it easy? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. के यो गाह्रो छ? Is it hard? Is it hard? छैन अथवा होइन। No, no. के यो तिम्रो हो? Is it yours? Is it yours? हो। Yes, yes. के त्यो साँचो हो? Is it true? Is it true? T-R-U-E true. True को अर्थ हो साँचो अथवा सत्य। Is it true? हो। Yes, yes. के ऊ यहाँ छ भनेर सोधौं। Is he here? Is he here? अँ भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी मलाई चिन्छौ? Do you know me?
KNOW know, know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। Do you know me? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी सम्झन्छौ? Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अँ अथवा हो। Yes, yes. के तिमी बुझ्छौ? Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand? अँ अथवा हो। Yes, yes. के तिमी सहमत छौ? Do you agree? AGREE agree. Agree को अर्थ हो सहमत हुनु। Do you agree? अँ अथवा हो। Yes, yes. सधैँ जस्तै सजिलोसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। आज हामी प्रश्न उत्तरको अभ्यास गरिरहेका छौँ। अंग्रेजीमा प्रश्न सोध्नेछौँ र यसका छोटा छोटा उत्तर सहित अंग्रेजी बोल्ने अभ्यास गर्दै जानेछौँ। तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भनेर प्रश्न सोधौँ। How are you? How are you? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. के तिमी खुसी छौ? Are you happy? Are you happy? अँ छु भन्नु पर्यो। हो छु त भन्नु पर्यो। Yes, I am. Yes, I am. के तिमी दुखी छौ भनेर सोध्नु पर्दा चाहिँ Are you sad? Are you sad? होइन, छैन भन्नुपर्दा No, I'm not. No, I'm not. के तिमी व्यस्त छौ? Are you busy? BUSY busy. Busy को अर्थ हो व्यस्त। Are you busy? अँ हो भन्नुपर्दा Yes, I am. Yes, I am. के तिमी फुर्सदमै छौ भन्नुपर्दा चाहिँ Are you free? कहिलेकाहीँ हामी के तिमी फ्री छौ भनेर पनि सोध्छौँ। Are you free? हो छु। Yes, I am. Yes, I am. तिमी कहाँ छौ? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्नुपर्दा Where are you going? Where are you going? म घर जाँदैछु। I'm going home. I am going home. I'm going home. तिमी कहिले आउँछौ? When will you come? When will you come? यसरी भविष्यको बारेमा सोध्नु पर्दा WILL will. When will you come? एकदम छोटकरीमा उत्तर दिनलाई अहिले now, NOW now. Now को अर्थ हो अहिले। तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु। एकदम छोटकरीमा उत्तर दिँदैछौँ हामीहरूले। Working, working. तिमीलाई के चाहियो? What do you want? What do you want? Want को अर्थ हो चाहनु। What do you want? मद्दत, हेल्प। मलाई मद्दत चाहियो भन्नुपर्दा चाहिँ I want help. तिम्रो मद्दत चाहियो भन्नुपर्दा I want your help. के तिमी भात खान्छौ?
Do you eat rice? Do you eat rice? अ अथवा हो भन्नलाई Yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? भात खान्छौ भन्नुपर्दा चाहिँ eat, do you eat rice? र चिया पिउँछौ भन्नुपर्दा do you drink, drink भन्ने do you drink tea? अ मात्रै भन्नु पर्यो अब एन्सरमा। Yes, yes. के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन भन्नुपर्दा No, I don't like. No, I don't like. के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? अँ। Yes, yes. के तिमी दैनिक पढ्छौ भनेर सोध्न चाहिँ Do you study daily? के तिमी दैनिक अध्ययन गर्छौ भन्नुपर्दा Do you study daily? Read को अर्थ पढ्नु र स्टडी अध्ययन गर्नु। Do you study daily? अँ अथवा हो। Yes, yes. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can को अर्थ हो सक्नु। Can you help? अँ। Yes, yes. के तिमी आउन सक्छौ भन्नुपर्दा Can you come? Can you come? अँ अथवा अँ हो सक्छु। Yes, yes, I can. के तिमी पर्खन चाहिँ सक्छौ? Can you wait? Can you wait? अँ मात्र भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति। A little, a little. के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ मात्रै भन्नु पर्यो। Yes. Yes को अर्थ अँ हो। Yes. के तिमी थाकेको छौ? Are you tired? Tired भनेको थाकेको। Are you tired? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. के तिमीलाई भोक लागेको छ भनेर सोधौं। Are you hungry? Are you hungry? हो अथवा अँ। Yes, yes. के तिमीलाई तिर्खा लागेको छ भनेर सोध्न चाहिँ Are you thirsty? Hungry को अर्थ भोक लाग्नु र thirsty को अर्थ तिर्खा लाग्नु। Are you thirsty? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी तयार छौ? Are you ready? Are you ready? अँ अथवा हो। Yes, yes. के तिमी ढिलो भयौ भनेर सोधौं। Are you late? Are you late? होइन अथवा छैन। No, no. के यो सजिलो छ? Is it easy? E A S Y, easy. Easy को अर्थ हो सजिलो। Is it easy? अँ अथवा हो भन्नु पर्यो। Yes, yes.
के यो गाह्रो छ? Is it hard? Is it hard? छैन अथवा होइन। No. No. के यो तिम्रो हो? Is it yours? Is it yours? हो। Yes. Yes. के त्यो साँचो हो? Is it true? Is it true? T-R-U-E true. True को अर्थ हो साँचो अथवा सत्य। Is it true? हो। Yes. Yes. के ऊ यहाँ छ भनेर सोधौं। Is he here? Is he here? अँ भन्नु पर्यो अथवा हो। Yes. Yes. के तिमी मलाई चिन्छौ? Do you know me? K-N-O-W know. Know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। Do you know me? अँ अथवा हो भन्नुपर्दा Yes. Yes. के तिमी सम्झन्छौ? Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अँ अथवा हो। Yes. Yes. के तिमी बुझ्छौ? Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand? अँ अथवा हो। Yes. Yes. के तिमी सहमत छौ? Do you agree? A-G-R-E-E agree. Agree को अर्थ हो सहमत हुनु। Do you agree? अँ अथवा हो। Yes. Yes. सधैँ जस्तै सजिलोसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। आज हामी प्रश्न उत्तरको अभ्यास गरिरहेका छौँ। अंग्रेजीमा प्रश्न सोध्नेछौँ र यसका छोटा छोटा उत्तर सहित अंग्रेजी बोल्ने अभ्यास गर्दै जानेछौँ। तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भनेर प्रश्न सोधौँ। How are you? How are you? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. के तिमी खुसी छौ? Are you happy? Are you happy? अँ छु भन्नु पर्यो। हो छु त भन्नु पर्यो। Yes, I am. Yes, I am. के तिमी दुखी छौ भनेर सोध्नु पर्दा चाहिँ Are you sad? Are you sad? होइन, छैन भन्नुपर्दा No, I'm not. No, I'm not. के तिमी व्यस्त छौ? Are you busy? B-U-S-Y busy. Busy को अर्थ हो व्यस्त। Are you busy? अँ हो भन्नुपर्दा Yes, I am. Yes, I am. के तिमी फुर्सदमै छौ भन्नुपर्दा चाहिँ Are you free? कहिलेकाहीँ हामी के तिमी फ्री छौ भनेर पनि सोध्छौँ। Are you free? हो छु। Yes, I am. Yes, I am. तिमी कहाँ छौ? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्नुपर्दा Where are you going? Where are you going? म घर जाँदैछु। I'm going home. I am going home. I'm going home. तिमी कहिले आउँछौ?
When will you come? When will you come? यसरी भविष्यको बारेमा सोध्नु पर्दा WILL will. When will you come? एकदम छोटकरीमा उत्तर दिनलाई अहिले now, NOW now. Now को अर्थ हो अहिले। तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु। एकदम छोटकरीमा उत्तर दिँदैछौँ हामीहरूले। Working, working. तिमीलाई के चाहियो? What do you want? What do you want? Want को अर्थ हो चाहनु। What do you want? मद्दत, हेल्प। मलाई मद्दत चाहियो भन्नुपर्दा चाहिँ I want help. तिम्रो मद्दत चाहियो भन्नुपर्दा I want your help. के तिमी भात खान्छौ? Do you eat rice? Do you eat rice? अ अथवा हो भन्नलाई yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? भात खान्छौ भन्नुपर्दा चाहिँ eat, do you eat rice? र चिया पिउँछौ भन्नुपर्दा do you drink, drink भन्ने do you drink tea? अ मात्रै भन्नु पर्यो अब एन्सरमा। Yes, yes. के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Do you like coffee? अह, मलाई मन पर्दैन भन्नुपर्दा no, I don't like. No, I don't like. के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? अँ, yes, yes. के तिमी दैनिक पढ्छौ भनेर सोध्न चाहिँ do you study daily? के तिमी दैनिक अध्ययन गर्छौ भन्नुपर्दा do you study daily? Read को अर्थ पढ्नु र स्टडी अध्ययन गर्नु। Do you study daily? अँ अथवा हो। Yes, yes. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can को अर्थ हो सक्नु। Can you help? अँ, yes, yes. के तिमी आउन सक्छौ भन्नुपर्दा can you come? Can you come? अँ अथवा अँ हो सक्छु। Yes, yes I can. के तिमी पर्खन चाहिँ सक्छौ? Can you wait? Can you wait? अँ मात्र भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति, a little, a little. के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ मात्रै भन्नु पर्यो। Yes, यसको अर्थ अँ हो। Yes. के तिमी थाकेको छौ? Are you tired? Tired भनेको थाकेको। Are you tired? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. के तिमीलाई भोक लागेको छ भनेर सोधौं। Are you hungry? Are you hungry? हो अथवा अँ। Yes, yes.
के तिमीलाई तिर्खा लागेको छ भनेर सोध्न चाहिँ Are you thirsty? Hungry को अर्थ भोक लाग्नु र thirsty को अर्थ तिर्खा लाग्नु। Are you thirsty? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी तयार छौ? Are you ready? Are you ready? अँ अथवा हो। Yes, yes. के तिमी ढिलो भयौ भनेर सोधौं। Are you late? Are you late? होइन अथवा छैन। No, no. के यो सजिलो छ? Is it easy? E A S Y, easy. Easy को अर्थ हो सजिलो। Is it easy? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. के यो गाह्रो छ? Is it hard? Is it hard? छैन अथवा होइन। No, no. के यो तिम्रो हो? Is it yours? Is it yours? हो। Yes, yes. के त्यो साँचो हो? Is it true? Is it true? T R U E, true. True को अर्थ हो साँचो अथवा सत्य। Is it true? हो। Yes, yes. के ऊ यहाँ छ भनेर सोधौं। Is he here? Is he here? अँ भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी मलाई चिन्छौ? Do you know me? K N O W, know. Know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। Do you know me? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी सम्झन्छौ? Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अँ अथवा हो। Yes, yes. के तिमी बुझ्छौ? Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand? अँ अथवा हो। Yes, yes. के तिमी सहमत छौ? Do you agree? A G R E E, agree. Agree को अर्थ हो सहमत हुनु। Do you agree? अँ अथवा हो। Yes, yes. सधैँ जस्तै सजिलोसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। आज हामी प्रश्न उत्तरको अभ्यास गरिरहेका छौँ। अंग्रेजीमा प्रश्न सोध्नेछौँ र यसका छोटा छोटा उत्तर सहित अंग्रेजी बोल्ने अभ्यास गर्दै जानेछौँ। तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भनेर प्रश्न सोधौँ। How are you? How are you? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. के तिमी खुसी छौ? Are you happy? Are you happy? अँ छु भन्नु पर् हो छु त भन्नु पर्यो। Yes, I am. Yes, I am. के तिमी दुखी छौ भनेर सोध्नु पर्दा चाहिँ Are you sad? Are you sad? होइन छैन भन्नुपर्दा No, I'm not. No, I'm not. के तिमी व्यस्त छौ? Are you busy?
BUSY busy, busy को अर्थ हो व्यस्त। Are you busy? अँ हो भन्नुपर्दा Yes, I am. Yes, I am. के तिमी फुर्सदमै छौ भन्नुपर्दा चाहिँ Are you free? कहिलेकाहीँ हामी के तिमी फ्री छौ भनेर पनि सोध्छौँ। Are you free? हो छु। Yes, I am. Yes, I am. तिमी कहाँ छौ? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्नुपर्दा Where are you going? Where are you going? म घर जाँदैछु। I'm going home. I am going home. I'm going home. तिमी कहिले आउँछौ? When will you come? When will you come? यसरी भविष्यको बारेमा सोध्नु पर्दा WILL will. When will you come? एकदम छोटकरीमा उत्तर दिनलाई अहिले now, NOW now. Now को अर्थ हो अहिले। तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु। एकदम छोटकरीमा उत्तर दिँदैछौँ हामीहरूले। Working, working. तिमीलाई के चाहियो? What do you want? What do you want? Want को अर्थ हो चाहनु। What do you want? मद्दत, हेल्प. मलाई मद्दत चाहियो भन्नुपर्दा चाहिँ I want help. तिम्रो मद्दत चाहियो भन्नुपर्दा I want your help. के तिमी भात खान्छौ? Do you eat rice? Do you eat rice? अँ अथवा हो भन्नलाई Yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? भात खान्छौ भन्नुपर्दा चाहिँ eat. Do you eat rice? र चिया पिउँछौ भन्नुपर्दा do you drink? Drink भन्ने do you drink tea? अँ मात्रै भन्नु पर्यो अब एन्सरमा। Yes, yes. के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Do you like coffee? अह मलाई मन पर्दैन भन्नुपर्दा No, I don't like. No, I don't like. के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? अँ। Yes, yes. के तिमी दैनिक पढ्छौ भनेर सोध्न चाहिँ Do you study daily? के तिमी दैनिक अध्ययन गर्छौ भन्नुपर्दा Do you study daily? Read को अर्थ पढ्नु र स्टडी अध्ययन गर्नु। Do you study daily? अँ अथवा हो। Yes, yes. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can को अर्थ हो सक्नु। Can you help? अँ। Yes, yes. के तिमी आउन सक्छौ भन्नुपर्दा Can you come? Can you come? अँ अथवा अँ हो सक्छु। Yes, yes, I can. के तिमी पर्खन चाहिँ सक्छौ? Can you wait? Can you wait? अँ मात्र भन्नु पर्यो अथवा हो।
Yes, yes. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति। A little, a little. के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ मात्रै भन्नु पर्यो। Yes. Yes को अर्थ अँ हो। Yes. के तिमी थाकेको छौ? Are you tired? Tired भनेको थाकेको। Are you tired? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. के तिमीलाई भोक लागेको छ भनेर सोधौं। Are you hungry? Are you hungry? हो अथवा अँ। Yes, yes. के तिमीलाई तिर्खा लागेको छ भनेर सोध्न चाहिँ Are you thirsty? Hungry को अर्थ भोक लाग्नु र thirsty को अर्थ तिर्खा लाग्नु। Are you thirsty? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी तयार छौ? Are you ready? Are you ready? अँ अथवा हो। Yes, yes. के तिमी ढिलो भयौ भनेर सोधौं। Are you late? Are you late? होइन अथवा छैन। No, no. के यो सजिलो छ? Is it easy? E A S Y, easy. Easy को अर्थ हो सजिलो। Is it easy? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. के यो गाह्रो छ? Is it hard? Is it hard? छैन अथवा होइन। No, no. के यो तिम्रो हो? Is it yours? Is it yours? हो। Yes, yes. के त्यो साँचो हो? Is it true? Is it true? T-R-U-E, true. True को अर्थ हो साँचो अथवा सत्य। Is it true? हो। Yes, yes. के ऊ यहाँ छ भनेर सोधौं। Is he here? Is he here? अँ भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी मलाई चिन्छौ? Do you know me? K-N-O-W, know. Know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। Do you know me? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी सम्झन्छौ? Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अँ अथवा हो। Yes, yes. के तिमी बुझ्छौ? Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand? अँ अथवा हो। Yes, yes. के तिमी सहमत छौ? Do you agree? A-G-R-E-E, agree. Agree को अर्थ हो सहमत हुनु। Do you agree? अँ अथवा हो। Yes, yes.
सधैँ जस्तै सजिलोसँग बुझ्ने गरी अंग्रेजी सिक्दै जाउँ। आज हामी प्रश्न उत्तरको अभ्यास गरिरहेका छौं। अंग्रेजीमा प्रश्न सोध्नेछौं र यसका छोटा छोटा उत्तर सहित अंग्रेजी बोल्ने अभ्यास गर्दै जानेछौं। तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भनेर प्रश्न सोधौं। How are you? How are you? म ठिक छु भन्नुपर्दा I am fine. I am fine. के तिमी खुसी छौ? Are you happy? Are you happy? अँ छु भन्नु पर्यो। हो छु त भन्नु पर्यो। Yes, I am. Yes, I am. के तिमी दुखी छौ भनेर सोध्नु पर्दा चाहिँ Are you sad? Are you sad? होइन, छैन भन्नुपर्दा No, I'm not. No, I'm not. के तिमी व्यस्त छौ? Are you busy? B-U-S-Y busy. Busy को अर्थ हो व्यस्त। Are you busy? अँ हो भन्नुपर्दा Yes, I am. Yes, I am. के तिमी फुर्सदमै छौ भन्नुपर्दा चाहिँ Are you free? कहिलेकाहीँ हामी के तिमी फ्री छौ भनेर पनि सोध्छौँ। Are you free? हो छु। Yes, I am. Yes, I am. तिमी कहाँ छौ? Where are you? Where are you? म यहाँ छु। I am here. I am here. तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्नुपर्दा Where are you going? Where are you going? म घर जाँदैछु। I'm going home. I am going home. I'm going home. तिमी कहिले आउँछौ? When will you come? When will you come? यसरी भविष्यको बारेमा सोध्नु पर्दा WILL will. When will you come? एकदम छोटकरीमा उत्तर दिनलाई अहिले now, NOW now. Now को अर्थ हो अहिले। तिमी के गर्दैछौ? What are you doing? What are you doing? काम गर्दैछु। एकदम छोटकरीमा उत्तर दिँदैछौँ हामीहरूले। Working, working. तिमीलाई के चाहियो? What do you want? What do you want? Want को अर्थ हो चाहनु। What do you want? मद्दत, हेल्प. मलाई मद्दत चाहियो भन्नुपर्दा चाहिँ I want help. तिम्रो मद्दत चाहियो भन्नुपर्दा I want your help. के तिमी भात खान्छौ? Do you eat rice? Do you eat rice? अँ अथवा हो भन्नलाई Yes, yes. के तिमी चिया पिउँछौ? Do you drink tea? Do you drink tea? भात खान्छौ भन्नुपर्दा चाहिँ eat. Do you eat rice? र चिया पिउँछौ भन्नुपर्दा do you drink? Drink भन्ने do you drink tea? अँ मात्रै भन्नु पर्यो अब एन्सरमा। Yes, yes. के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Do you like coffee? अह मलाई मन पर्दैन भन्नुपर्दा No, I don't like. No, I don't like. के तिमी किताब पढ्छौ? Do you read books? Do you read books? अँ। Yes, yes.
के तिमी दैनिक पढ्छौ भनेर सोध्न चाहिँ Do you study daily? के तिमी दैनिक अध्ययन गर्छौ भन्नुपर्दा Do you study daily? Read को अर्थ पढ्नु र स्टडी अध्ययन गर्नु। Do you study daily? अँ अथवा हो। Yes, yes. के तिमी मद्दत गर्न सक्छौ? Can you help? Can को अर्थ हो सक्नु। Can you help? अँ। Yes, yes. के तिमी आउन सक्छौ भन्नुपर्दा Can you come? Can you come? अँ अथवा अँ हो सक्छु। Yes, yes, I can. के तिमी पर्खन चाहिँ सक्छौ? Can you wait? Can you wait? अँ मात्र भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी अंग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? अलिकति। A little, a little. के तिमी यो गर्न सक्छौ? Can you do it? Can you do it? अँ मात्रै भन्नु पर्यो। Yes. Yes को अर्थ अँ हो। Yes. के तिमी थाकेको छौ? Are you tired? Tired भनेको थाकेको। Are you tired? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. के तिमीलाई भोक लागेको छ भनेर सोधौं। Are you hungry? Are you hungry? हो अथवा अँ। Yes, yes. के तिमीलाई तिर्खा लागेको छ भनेर सोध्न चाहिँ Are you thirsty? हङ्ग्रीको अर्थ भोक लाग्नु र थर्स्टीको अर्थ तिर्खा लाग्नु। Are you thirsty? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी तयार छौ? Are you ready? Are you ready? अँ अथवा हो। Yes, yes. के तिमी ढिलो भयौ भनेर सोधौं। Are you late? Are you late? होइन अथवा छैन। No, no. के यो सजिलो छ? Is it easy? E A S Y, easy. Easy को अर्थ हो सजिलो। Is it easy? अँ अथवा हो भन्नु पर्यो। Yes, yes. के यो गाह्रो छ? Is it hard? Is it hard? छैन अथवा होइन। No, no. के यो तिम्रो हो? Is it yours? Is it yours? हो। Yes, yes. के त्यो साँचो हो? Is it true? Is it true? T R U E, true. True को अर्थ हो साँचो अथवा सत्य। Is it true? हो। Yes, yes. के ऊ यहाँ छ भनेर सोधौं। Is he here? Is he here? अँ भन्नु पर्यो अथवा हो। Yes, yes. के तिमी मलाई चिन्छौ? Do you know me?
KNOW know, know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। Do you know me? अँ अथवा हो भन्नुपर्दा Yes, yes. के तिमी सम्झन्छौ? Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अँ अथवा हो। Yes, yes. के तिमी बुझ्छौ? Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand? अँ अथवा हो। Yes, yes. के तिमी सहमत छौ? Do you agree? AGREE agree. Agree को अर्थ हो सहमत हुनु। Do you agree? अँ अथवा हो। Yes, yes.